फाइनली पासपोर्ट पनि आयो है, फ्रम बङ्गलादेश। सो नमस्ते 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 सेवारो। सो फेरि नयाँ साँझ है, नयाँ ब्लग। म चाहिँ यस्तो जग्गाबाट स्टार्ट गरेँ आज चाहिँ। अनि यो चाहिँ मेरो बुलेट भएको तपाईँहरूलाई थाहा छँदैछ। अनि आज मस्जिद। सो त्यही हो, अब फेरि पनि तपाईँहरूलाई welcome मेरो ब्लगमा है। अनि म त एकदमै सन्चै छु भनौँ न, तर दुई दिन चाहिँ अति गर्मी भयो, झन्डै मरेँ क्या गर्मीले आम्मो। सो त्यही हो, अब गर्मी अति धेरै छ है, आफ्नो केयर गर्नु होला, राम्रोसँगले बस्नु होला। सो सबैमा एकदमै न्यानो माया अभिवादन। सो अब म तपाईँहरूलाई आज के के गर्छु, म कता कता जान्छु म तपाईँहरूलाई देखाउँछु है। सो मसँगै रहनु होला। फेरि पनि नमस्ते है, welcome है तपाईँहरूलाई। म चाहिँ आउँदा आउँदै छिरेँ फेरि सपिङमा। अनि यहाँ चाहिँ वाचहरू हेर्नु होला, वाचहरू खतरा रहेछ वाचहरू पनि। सबै अलिकति घुम्छु म, गर्मी भयो नि त, त्यही भएर हल्का यसो घुमेँ। चाहिँ लिटरली डलको सेक्सन हो यो चाहिँ, भनौँ न यस्तो क्या यो चाहिँ। यो चाहिँ बाघ भयो। लिटरली चाहिँ यहाँ चाहिँ गाडीहरूको सेक्सन फेरि। सो मलाई चाहिँ हल्का गर्मी भयो नि त, अनि त्यही हल्का सपिङ पनि छिरेँ। सो रमाइलो भयो। अनि म लिटरली चाहिँ अब एउटा काम भन्दा पनि एउटा साथीको पासपोर्ट रिसिभ गर्नु थियो। पासपोर्ट रिसिभ गरेर चाहिँ म लाग्दिहाल्छु। यो बस चाहिँ उम्राको लागि जान्छ है, मक्का मदिनाको लागि यो बस। सो अब म हल्का घुमेँ नि त, अब म कहाँ जान्छु भने एउटा साथीको पासपोर्ट रिसिभ गर्नु छ, पासपोर्ट रिसिभ गर्छु अनि तपाईँहरूलाई देखाउँछु त्यहाँ। अनि त्यसपछि म हल्का हल्का घुम्छु, त्यसपछि म सो जान्छु है रुममा है। म चाहिँ साथीको पासपोर्ट रिसिभ गर्ने हो। अस्ति पनि एकचोटि आएको थिएँ होइन, त्यतिखेर चाहिँ रिसिभ भएको थियो क्या, अब आज थाहा छैन हुन्छ हुँदैन। सो अब यो चाहिँ जग्गा चाहिँ यो हो कि, यो यहाँबाट भित्र छिर्नुपर्छ। हेरौँ अब पाउँछ पाउँदैन, तपाईँहरूलाई देखाउँछु, दिन्छ दिँदैन मलाई पासपोर्ट, तपाईँहरूलाई भेट्छु म अहिले। यिनीहरू हेर्नु यहाँ लागेको झगडा गरिरहेको छ। सो अब हेरौँ के कसो हुन्छ, तपाईँहरूलाई देखाउँछु है। यहाँभित्र चाहिँ हो है पासपोर्ट रिसिभ गर्ने ठाउँ। सो म आइपुगेँ, अनि अब एकछिन पर्खिन्छु, मान्छेहरू रहेनछन् त। सो अनि तपाईँहरूलाई पनि देखाउँछु के कसो हुन्छ, एकछिनपछि भेट्नुपर्छ है। कस्तो हालतमा छ यो बिरालो हेर्नु न, आम्मामामा यार हेर्नु त, यो पहिला पालेको थियो होला क्या यसलाई, हेर्नु न। Oh my God, hello excuse me, कस्तो छ हेर्नु न। सायद सुरुमा यसलाई पालेको थियो होला क्या, घर पालेको थियो होला, त्यसपछि छोडिदिएको होला, अनि त्यही भएर यस्तो भएको होला क्या मेबी। सो अहिले चाहिँ लिटरली चेन्ज भएको रहेछ जग्गा चाहिँ, त्यहाँ गएको त्यहाँ होइन र उता जा भन्यो क्या। अनि अब थाहा छैन, हेरौँ अब कस्तो छ भने यहाँको चाहिँ यहाँ उनीहरूको चाहिँ कस्तो हुँदो रहेछ भने अब डकुमेन्टहरू दियो भने दिने रहेछ क्या पासपोर्ट। अनि यिनीहरू पनि गइरहेछन्। सो हेरौँ अब तपाईँहरूलाई देखाउँछु म कस्तो के हुन्छ। सो यहाँ चाहिँ रहेछ नि त अर्को अफिसमा, यो चाहिँ अफिस रहेछ फ्रम बङ्गलादेशको। हेरौँ अब दिन्छ दिँदैन, मलाई मिल्छ मिल्दैन है, यो चाहिँ पासपोर्टको है, यो चाहिँ पासपोर्टको। सो हेरौँ म पनि भित्र छिर्छु, तपाईँहरूलाई देखाउँछु नि। भित्र चाहिँ यस्तो रहेछ है, यो चाहिँ मेन अफिस दम्मामको। अनि अन्त त यो चाहिँ बङ्गलादेशको है, हाम्रो नेपालको चाहिँ यहाँ छैन, रियादमा मात्रै छ, घरिघरि टोली आइरहेको हुन्छ तर। सो ल है साथी हो, फाइनली पासपोर्ट पनि आयो है फ्रम बङ्गलादेश। अनि पासपोर्ट पनि रिसिभ भयो, अब म जान्छु। अनि जस राम्रो रहेछ, सर्भिस चाहिँ राम्रो लाग्यो। त्यो पासपोर्ट रिसिभ भयो। सो अब म निस्किन्छु है। कस्तो रहेछ यहाँभित्र त हेर्नु न। अनि हुन त सुन्दाखेरि अलिकति नराम्रो लाग्न सक्छ होला है, जे होस्, साउदी बसेर चाहिँ तपाईँको बङ्गलादेश अनि यमनको चाहिँ पासपोर्ट बनाउन सकिने रहेछ है। जस मैले यसो विचार गर्दाखेरि है सकिने रहेछ, तर अब I love Nepal है, नेपालकै माया छ। सो सकिने चाहिँ रहेछ है बनाउनुलाई। सो तपाईँहरू दम्माममा हुनुहुन्छ होइन, अनि जस तपाईँहरूलाई दम्माममा हुनुहुन्छ अनि तपाईँहरूको साइकल चाहिँ बिग्रियो र बनाउने ठाउँ पाउनु भएको छैन भने चाहिँ तपाईँहरूलाई एक्ज्याक्टली लोकेसन थाहा छैन भने चाहिँ सो टक्क यहाँबाट तलबाट मस्जिद यहाँ अगाडि बनाउँछ है तपाईँहरूको साइकलहरू। तपाईँको यहाँ किन्न पनि मिल्छ होइन, रिपेयरिङ पनि गर्न मिल्छ। त्यो अगाडि छ क्या, टक्क यहाँनिर टक्क उताबाट आउने टक्कसँगले टक्क यहाँनिर मिल्छ क्या। सो कोही अब तपाईँहरूलाई थाहा छैन भने चाहिँ तपाईँहरूलाई हल्का यो पनि भयो है, जग्गा पनि देखाइदिएँ नि त मैले। म चाहिँ आउँदै थिएँ फेरि फुल हाउस पनि छिरेँ क्या म चाहिँ। अनि जस भिडियो गर्दा हुन्छ त, भिडियो गर्दा हुन्छ। फुल हाउस आइरहेको हुन्छु क्या कहिलेकाहीँ म, तस्स तस्स कसरी हान्ने थाहा छैन तर हान्ने अब निस्किनु पर्ने हुन्छ, म पनि निस्किन्छु। फुल हाउस छिरेँ, पानी किनेँ, अब पानी खान्छु। सो म चाहिँ घुम्दै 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 आइरहेको बेला चाहिँ ठ्याक्कै एकजना दाइ भेट्नुभयो है। अनि अब दाइसँग चिनजान, तपाईँहरूलाई पनि चिनाउँछु। फेरि मलाई चाहिँ नेपाली भनेपछि चाहिँ बोलाइहाल्छु क्या, जो भए पनि। दाइ अब कस्तो माया हुन्छ नि त। सो दाइलाई पनि चिनाउँछु, तपाईँहरूलाई पनि। सो म पनि कुरा गर्छु दाइ, दर्शन दाइ।
नमस्ते।
कहाँ पो भन्नुभयो दाइ घर त?
मेरो रामेछाप।
दाइको घर चाहिँ रामेछाप। अनि सबै ठिक होला नि त दाइ?
एकदम। तपाईँको के छ?
एकदमै ठिकै छ, एकदमै। अनि कस्तो लागिरहेको छ दाइ साउदी?
नयाँ नयाँ अलि कस्तो नरहन लाग्ने कि आफ्नो देशभन्दा होइन?
हो नि दाइ, अनि कति गाह्रो छ है, अब पीडा छ नि त विदेशमा, होइन भन्नु त?
गाह्रो छ होइन, गर्मी पनि छ होइन, त्यही भएर अलि
गाह्रो छ, गर्मी चाहिँ बब्बारै छ है त। पानी चाहिँ त डह्रो पिउनु होला है फेरि, पानी चाहिँ हो डह्रै पिउनुपर्छ।
पानी त पेल्नुपर्छ, दरै पेल्नुपर्छ।
अनि अब हुन त अब कुनै दिन पुग्ला नि त भाउजू, अब घरमा पनि पुग्ला। केही मेसेज दिनुहुन्छ भाउजूलाई, बच्चाहरूलाई, मम्मीहरूलाई?
के भन्ने, फोनमा कुरो भइरहेको छ, अब के भन्नु, सम्झिरहेको छ होइन, माया धेरै छ, त्यही हो, अरू के भन्नु।
दुःख छ विदेशमा है, राम्रोसँगले बस्नु होला भाउजू है। अनि त्यही हो, अब आफ्नो केयर गर्नु होला। अनि अरू केही दाइ मेसेज?
अरू के हुनु, यस्तै हो, अब परदेशी जिन्दगी होइन, काम गर्नु पर्यो, यस्तै त हो नि। आज छुट्टीको दिन भनौँ न, छुट्टी त होइन, आज काम थियो।
दाइ चाहिँ कामको लागि आउनुभएको रहेछ। सो अनि ठिकै छ दाइ, रमाइलो भयो एकदमै, thank you है।
धन्यवाद।
अनि अब फेरि फेरि पनि अब कन्ट्याक्ट भएको छ नि त हाम्रो, हामी फेरि पनि भेट्न सक्छौँ दाजुभाइ। सो त्यही हो, अब म दाइसँग एकछिन गफसफ गर्छु है, अनि तपाईँहरूलाई अहिले चाहिँ यहाँ भेट्छु नि है। जति पनि मेरो भिडियो हेर्नु भएको छ अगाडि है, आज के बार भन्ने कुरा तपाईँलाई थाहा छँदैछ, आज यो पाउँछ है। सो अब म खासै तपाईँहरूलाई देखाउँदिनँ, अगाडि पनि देखाएको छु नि त मैले, भर्खर स्टार्ट हुँदैछ। अनि म चाहिँ एकछिन दाइसँग घुमेर अब यसो रमाइलो गरेर हामी छुट्छौँ है। फेरि पनि आएँ म, यो चाहिँ हाम्रो आफ्नै लोकल है फेरि। अनि एकछिन अब बस्छु है, तपाईँहरूलाई पनि देखाउँछु, तपाईँहरूलाई थाहा छँदैछ यो त, अब अरूलाई पनि देखाइरहेको हो। जस भिड चाहिँ बबाले हुन्छ है, हल्का भए पनि। के छ हौ भनेर सन्चै हुनुहुन्छ नि?
अस्सलाम वालेकुम।
कम सलाम दादा, के अवस्था?
एक मिनट के लिए। How are you, brother?
वल्लाह तमाम अल्हम्दुलिल्लाह दादा।
Brother,
हला हला
medicine problem, please you help me, no money, brother, please you help.
ना अभी नहीं है दादा, सैलरी नहीं है दादा, आएगा तो देखा दादा, यहाँ हेर्नु न दादा, अभी नहीं है दादा, बाद में देखा।
बल्ल नै दादा।
पुरा मुदिर है इधर।
सबै सेकेन्ड ह्यान्ड यिनीहरू चाहिँ। यो चाहिँ एउटाले साथीले मागिरहेको थियो। अनि तपाईँहरूको चाहिँ खानाहरू चाहिँ के छ दाइ?
खाना आफै बनाउने खाने हो।
अनि दादा के होस् त? अनि कति खर्च हुन्छ त यता खाना सब्जीमा?
खाना तपाईँको लाग्छ 300 350।
आम्मामामा है, सुपारी हो है यो चाहिँ सुपारी।
ए भाइ दसटा नेता एक बस्ता।
कस्तो चाहिँ भिड दाइ, बबाल भिड छ है
नेपाली बजार
नेपालमा। त नेपालमा कहाँ दिन्छ त्यसो गरेर खानालाई दाइ अहिले? म त घरि बसी लास्टै दुःख लाग्छ हो दाइ। नेपालमा कमसेकम मान्छेलाई गएर खाना चाहिँ दिनु पऱ्यो नि त।
Hi friend.
Hello दादा, के होस् त? मैं जाऊँ।
हैं?
हाँ मारिए त why?
YouTube पे
हाँ
ले यार ले।
मारिए ना मारिए why?
TikTok पे।
नहीं नहीं, आप किधर से जी?
बस बस बस, लो लो।
लगाइए ना वाई।
इंडिया से।
ओ किधर? इंडिया से?
यूपी।
यूपी से। हाँ
ले ले, इसके ले
ये दादा स्टार्ट है, पूरी स्टार्ट है बस।
भाई।
अब कुछ कहना चाहता है फैमिली में, दोस्तों को कुछ तो बताइए।
बहुत अच्छा, सब कुछ अच्छा है। हम जा रहे हैं, इंडिया जा रहे हैं भाई।
ओके जी ओके। तपाईँको नि त मैले त कहिले पनि कन्भर्ट गरेको छैन क्या। अब यहाँनिर 10 रियल 5 रियल भन्छ नि, तर मेरो विचारमा हाम्रो नेपालभन्दा पनि महँगो जस्तो लाग्छ क्या सागसब्जीहरू है दाइ।
यहाँ महँगो छ नि, यहाँको लागि त सस्तो लाग्छ।
त्यही त। अब 10 रियल 9 रियल भन्छ नि त।
दोस्तों जुम्मर बादी ना है क्या?
यता पनि घुमाउन हल्का तपाईँहरूलाई देखाउला नि यता कोप्चातिर। कोप्चामा यो चाहिँ जोस यस्तो त नदिँदो रहेछ त अहिले लानुलाई घरमा नेपाल दिँदैन यस्तो। ल शुक्रान दादा, त्यस्तो नदिँदो रहेछ क्या। अस्ति मेरो साथीले किनेको थियो कि त्यो दिएन। बबाले छ नि। तलसम्म निस्क्यौँ है त। तपाईँको मोबाइलहरू चाहिँ मोबाइल रिपेयरिङहरू छ नि त्यहाँ त जो लाइन पाउँछ क्या प्रायः धेरै। यो त बबालै भइगयो। अब 2-3 महिनापछि अब आज यो महिना सेलरी आएपछि हजुर भाइ के अवस्था दादा? अल्हम्दुलिल्लाह अल्हम्दुलिल्लाह। अनि जोस सपिङ हान्नुपर्ने छ क्या त अब सेलरी आएपछि सायद हान्छु होला। शुक्रान दादा। न शुक्रान दादा शुक्रान। सो साँझ पनि भयो अब है। अब जोस एउटा जता जहाँको होस् क्या त है। अब नेपाली भएपछि भेट भएपछि अर्को एउटा माया अट्याचमेन्ट हुने क्या त। अनि त्यही हो, दाइसँग पनि यता घुमेँ है, तपाईँहरूलाई पनि देखाइहालेँ। सो अब म पनि दाइसँग बिदा माग्नुपर्ने नै हुन्छ भनौँ न। सो अब आउनु त छिटो छिटो आउनु त, खोलिरहेको रहेछ। सो अब म पनि जानुपर्ने हुन्छ किनकि काम भ्याउनु पर्ने हुन्छ नि त। अनि I hope तपाईँहरूलाई राम्रै लाग्यो होला आजको भिडियो पनि। सो त्यही हो, इन्जोय गरिदिनु होला।
महिना आउँछ
ठिक छ नि त। अब अर्कोचोटि भेट्नुपर्छ दाजुभाइ, रमाइलो गर्नुपर्छ। तपाईँको छुट्टी कहिले हुन्छ?
मेरो अब अर्को महिना, अब अर्को महिना 1-2 तारिकतिर हुन्छ।
तपाईँको छुट्टी हुन्छ होइन, बस्ने गरी आउनु मेरो रुममा है, बस्ने गरी आउनु। अब त्यही हो, मसँग पनि अहिले 3जना नेपाली हामी मेरो रुममा चाहिँ हामी दुईजना मात्रै बस्छ, दाजु र म, दाइ र म, एउटा दाइ छ। सो त्यही हो, अब तपाईँलाई अगाडि बढाउँछु अनि तपाईँसँग पनि bye bye. So thank you for watching है, जति पनि मेरो भिडियो हेरिदिनु भयो तपाईँहरूलाई thank you है। अनि अब यस्तै माया र सपोर्ट गरिदिनु होला। अनि जति पनि नयाँ हुनुहुन्छ प्लिज सब्सक्राइब गरिदिनु होला, लाइक सेयर कमेन्ट गरिदिनु होला है। अनि त्यही हो, अब तपाईँहरूलाई यस्तै यस्तै देखाइरहेको छु।
I hope तपाईँहरूलाई पनि मन परिरहेको होला भन्ने चाहिँ आशा छ मलाई पनि। अनि जस मेरो भिडियो हेरिदिनुहुन्छ, लाइक पनि गरिदिनु हुन्न, कमेन्ट पनि गरिदिनु हुन्न, प्लिज गरिदिनु होला है। सो यति भन्दै तपाईँहरूबाट बिदा हुन चाहन्छु। अब अर्को भ्लगमा आउँछु, तपाईँहरूलाई फेरि अब सक्ने कोसिस, बब्बाल देखाउने कोसिस गर्छु है। यति भन्दै तपाईँहरूबाट बिदा हुन चाहन्छु। आफ्नो केयर गर्नु होला है, त्यही हो, एक बारको जुनी हो, राम्ररी एकदम खुसी भएर बस्नु होला। यति भन्दै तपाईँहरूबाट बिदा हुन चाहन्छु। सो जय नेपाल, सी you again.